दर्शक, जताततै नेपाली कङ्ग्रेसको चर्चा छ। नेपाली काङ्ग्रेस फुट्ला कि, नेपाली काङ्ग्रेस कुन बाटोमा जाला, नेपाली काङ्ग्रेसमा सहमति होला कि नहोला र विशेष महाधिवेशनले नयाँ नेतृत्व चयन गरेर कसलाई सभापति बनाउला, शेरबहादुर देउवाको एक्सन के होला? आज दिनभरि नेपाली राजनीतिमा नेपाली कङ्ग्रेसको मात्रै चर्चा भयो। नेपाली कङ्ग्रेसको विशेष महाधिवेशनले नेतृत्व परिवर्तन गरेरै छाड्ने गगन थापाको घोषणा र गगन थापाले भनेका छन् अब हामी चुप लागेर बस्दैनौँ, हामी ब्याक हुँदैनौँ र 70% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरूको सहयोग र समर्थनमा हस्ताक्षरमा आफू सभापति बन्ने गगन थापाको भनाइ। अब के होला? गगन थापाले धेरै कुरा बताउनु भएको छ। बन्द सत्रमा उहाँको भनाइ छ काङ्ग्रेसलाई जीवित राख्न, कङ्ग्रेसलाई बचाउन र कङ्ग्रेसलाई सक्षम बनाउन अब म चुप लागेर बस्दिनँ। मैले जस्तो सुकै परिस्थितिको पनि सामना गरेर काङ्ग्रेसको नेतृत्वमा म अब आफूलाई अगाडि बढाउँछु र नेतृत्व लिन म तयार छु भनेर उहाँले सङ्केत गर्नुभएको छ। गगन थापाले काङ्ग्रेसको सभापति बन्ने घोषणा गरिसक्नुभयो, तर म भन्न चाहन्छु गगनजी तपाईँ अगाडि बढ्नुहोस्, तर सङ्लो काङ्ग्रेसको नेतृत्व गर्नुहुन्छ कि फुटेको काङ्ग्रेसको प्रश्न उब्जेको छ। म भन्छु तपाईँले 80% महाधिवेशन प्रतिनिधिको साथ र समर्थन पाएर सभापति बन्दा पनि यदि संस्थापन पक्ष तयार भएन, शेरबहादुर देउवा समापन समारोहमा जानु भएन भने के हुन्छ? त्यतातिर पनि सोच्नुपर्छ महाधिवेशन प्रतिनिधिहरूले। काङ्ग्रेसमा अहिले परिवर्तन आवश्यक छ, नेतृत्व परिवर्तन अवश्य भावी, तर नेतृत्व परिवर्तनले समस्या समाधान गर्छ भन्ने धेरैलाई लागेको छ। तर पनि म भन्छु नेतृत्व परिवर्तन गर्नको लागि विशेष महाधिवेशन साँच्चीकै कति सफल होला त्यो हेर्न बाँकी छ। विशेष महाधिवेशनका प्रतिनिधिहरू के भन्छन्? उनीहरू भन्छन् जसरी भए पनि विशेष महाधिवेशनलाई सफल बनाउन नेतृत्व परिवर्तन गर्नै पर्छ, नीतिमा पनि परिवर्तन, नेतृत्व पनि परिवर्तन, अनि काङ्ग्रेस अगाडि जाने, सशक्त भएर जाने। अब शेरबहादुर देउवालाई सभापतिबाट हटाउन सक्नुहुन्छ गगन थापाले अथवा विशेष महाधिवेशनको हलले, बन्द सत्रले? हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। आज दिनभरि नै छलफल भयो नेपाली कङ्ग्रेसको विशेष महाधिवेशन लिएर। संस्थापन पक्षका नेताहरू पनि आज निकै व्यस्त भए दिनभरि। उनीहरूले के के गरे तपाईँलाई थाहा छ। शेरबहादुर देउवाको निवासमा छलफल भयो, त्यहाँ धेरै नेताहरू पुगे, कानुनविद पनि पुगे। नेताहरूले के के भने, नेताहरूको भनाइ छ कुनै पनि हालतमा विशेष महाधिवेशन वैध हुँदैन, असंवैधानिक हुन्छ, नेतृत्व परिवर्तन गर्न सक्दैन। संस्थापन पक्षका नेता मोहनबहादुर बस्नेत त कटाक्ष गर्नुभयो, गगन थापामाथि खनिनुभयो र उहाँले भन्नुभयो हर्राहरूको महाधिवेशनले कुनै पनि निर्णय गर्न सक्दैन, त्यो निर्णय स्वीकार्य हुँदैन भन्नुभएको छ उहाँले। अब के होला त? र काङ्ग्रेसका नेता बीपी कोइरालाका सुपुत्र शशाङ्क कोइराला त यदि गगन थापाहरू सहमतिमा आउनु भएन भने काङ्ग्रेस फुट्छ भनेर उहाँले घोषणा गर्नुभएको छ। काङ्ग्रेस अब फुट्यो भने के हुन्छ देशको अवस्था? अहिले चुनावको माहौल छ, चुनावको बेलामा काङ्ग्रेस फुट्यो भने के हुन्छ? हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र महामन्त्रीहरू गगन थापा, विश्वप्रकाश शर्मा यतिखेर चुप लागेर बस्ने अवस्थामा हुनुहुन्न। उहाँहरूलाई आज देशभरिबाट आएका महाधिवेशन प्रतिनिधिको सहयोग र समर्थन छ, अगाडि बढ्नुहोस् गगनजी, सभापति बन्नुहोस् भनेर धेरैले उकासेका पनि छन्, धेरैले दबाब पनि दिएका छन्। तर काङ्ग्रेसले अब गम्भीर भएर सोच्नुपर्छ। म काङ्ग्रेसका नेताहरूलाई भन्न चाहन्छु, ठन्डा दिमागले सोच्नुहोस्। नेपाली कङ्ग्रेसले यो देशको आन्दोलनको क्रान्तिको 3 पटक नेतृत्व गर्यो, धेरै पटक तपाईँले सत्ताको नेतृत्व गर्नुभयो, देश बनाउन सक्नु भएन, तर पनि व्यवस्था परिवर्तन गर्न तपाईँहरू सफल भइदियो, तर देशको अवस्था परिवर्तन गर्न काङ्ग्रेस पनि सफल भएन सरकारमा जाँदाखेरि। म यसबारेमा धेरै चर्चा गर्न चाहन्न, तर साँच्चीकै अब संस्थापन पक्षले के गर्ला त? विशेष महाधिवेशनलाई उनीहरूले औचित्यहीन भनेका छन्, असंवैधानिक भनेका छन् र उनीहरू अब चुप लागेर नबस्ने सङ्केत। तर कारबाही भने कसैलाई पनि नगर्ने, गगन थापा र विश्वप्रकाश शर्मालाई पार्टीबाट निकाल्नुपर्छ भन्ने पक्षमा रहेका नेताहरू पनि आज बोलेनन्। किन बोलेनन्? काङ्ग्रेसका नेताहरूले स्पष्ट रूपमा भनेका छन्। आज काङ्ग्रेसका नेता रमेश लेखकले त 70% भन्दा बढी चाहिन्छ सभापति परिवर्तन गर्न, दुई तिहाईमा चाहिन्छ त्यो भनेको 66% हो। महाधिवेशन प्रतिनिधि पुग्छन् 66%? शेरबहादुर देउवालाई हटाउन 66%ले हस्ताक्षर गर्ला नि त। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। तर काङ्ग्रेसका नेताहरू भन्छन् यो महाधिवेशनले नेतृत्व परिवर्तन गर्न सक्दैन, तर कतिपयको भनाइ छ विशेष महाधिवेशनले नेतृत्व परिवर्तन गर्न सक्छ, त्यसको आधार छ, कारण छ। आज हामी यसबारेमा नयाँ कुरा बताउन चाहन्छौँ के काङ्ग्रेसलाई बचाउने अब कसले? शेरबहादुर देउवाको निवासमा आज दिनभरि नै छलफल भयो, त्यहाँ धेरै नेताहरू गए, देउवा निकटदेखि लिएर शेखर कोइरालासम्मका नेताहरू त्यहाँ पुगे, मिलेन्द्र रिजाल त्यहाँ पुग्नुभयो। छलफलमा के के भयो? छलफलमा सहमति भएको छैन। साँच्चीकै अब पूर्णबहादुर खड्का र शेखर कोइराला भोलि विशेष महाधिवेशनमा जानु होला त? शेरबहादुर देउवाको भनाइ छ वार्ता गरौँ गगन थापा र विश्वप्रकाश शर्मासँग। शेरबहादुर देउवा पनि लचिलो हुनुभएको छ। म भन्छु देउवालाई काङ्ग्रेस बचाउनुहोस्, सभापति पद त्याग्न पर्ने त्याग्नुहोस्, मेरो आग्रह छ। गगन थापालाई म भन्न चाहन्छु, विशेष महाधिवेशन सफल भयो तपाईँको, अब तपाईँले नेतृत्वमा पुग्नको लागि बाटो खुला भयो, तर तपाईँ सभापति बन्ने हो भने विधि र प्रक्रिया अनुसार बन्नुहोस्। काङ्ग्रेस फुटाएर तपाईँ सभापति नबन्नुहोस्, फुटेको काङ्ग्रेसको सभापति तपाईँ नबन्नुहोस्, सिङ्गो काङ्ग्रेसको सभापति बन्नुहोस्, त्यो अवसर तपाईँलाई प्राप्त हुन्छ। नेता भनेको दूरदर्शी हुनुपर्छ, नेता भनेको पद लोलुप हुनु हुँदैन, नेता भनेको पद त्याग गर्ने हुनुपर्छ। पद जसले त्याग गर्छ त्यो नेता हो। गणेशमान सिंहले प्रधानमन्त्री नबन्दाखेरि उनको हाइट बढेन, बढ्यो। त्यसैले धेरै नेताहरूलाई म भन्न चाहन्छु पदतिर नलाग्नुहोस्। तर गगन थापाले पेश गरेको प्रस्ताव, विश्वप्रकाश शर्माले लेखेको राजनीति प्रस्तावमा के के छ? अब काङ्ग्रेसबाट कुनै पनि नेता एउटै व्यक्ति 5 पटक, 6 पटक, 7 पटक किन प्रधानमन्त्री बन्नु पर्यो? कङ्ग्रेसले भनेको छ, विशेष महाधिवेशन व्यापक रूपमा छलफल भएको छ, कार्यकर्ताहरू उत्साहित छन्, खुसी पनि छन्, कतिपयलाई अब पार्टी फुट्छ भन्ने चिन्ता पनि छ। तर काङ्ग्रेसले अब एउटा व्यक्तिलाई दुई पटक मात्र प्रधानमन्त्री बनाउने, एकजना दुई पटक मात्र प्रधानमन्त्री बन्न पाउने, हामी यसबारेमा पनि विशेष चर्चा गर्न चाहन्छौँ। र महाधिवेशनको समापनसम्म सहमति जुटाउन देउवामाथि पनि दबाब बढिरहेको छ। शेरबहादुर देउवा जानै पर्छ विशेष महाधिवेशनमा, मेरो आग्रह छ तपाईँ जानुहोस्, पार्टीलाई फुटबाट बचाउनुहोस् र भन्नुहोस् अब नेतृत्व परिवर्तन गर्न म तयार छु, वैशाखमा महाधिवेशन हुन्छ, काङ्ग्रेसलाई एक बनाएर लान म तयार छु र नेतृत्वमा युवा पुस्ता आउनुपर्छ भनेर घोषणा गर्नुहोस्। अब त्यसैले नेता भनेको समयमा निर्णय लिन सक्ने मात्र नेता बन्छ। तपाईँको लागि यो अवसर हो, तपाईँले एउटा निर्णय लिनै पर्छ काङ्ग्रेस बचाउने हो भने। तर गगन थापालाई देशभरिको कार्यकर्ताको महाधिवेशन प्रतिनिधिको समर्थन छ, उहाँले चाहनुभयो भने उहाँ सभापति बन्न सक्नुहुन्छ। आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। काङ्ग्रेस केन्द्रीय समितिको बैठक भोलि बोलाइएको छ, त्यो बैठकले अब एउटा निकास निकाल्नै पर्छ। काङ्ग्रेसमा व्यापक रूपमा सुधार हुनुपर्छ। कङ्ग्रेसका नेतृत्वमा रहेका नेताहरूले विगतमा गल्ती गरेकै हो, उनीहरू सुध्रेको भए सचेको भए अवस्था आउँथेन। त्यसैले नेपाली कङ्ग्रेसले गम्भीर भएर सोच्नै पर्छ। विशेष महाधिवेशनले अब नेतृत्व चयन गर्दाखेरि कस्ता कस्ता मान्छेलाई चाहिँ केन्द्रीय सदस्यमा ल्याउला त्यो हेर्न बाँकी छ। तर कङ्ग्रेसका नेताहरू शेरबहादुर देउवा, शेखर कोइराला, शशाङ्क कोइराला, पूर्णबहादुर खड्का, प्रकाशमान सिंह, विमलेन्द्र निधि र कृष्णप्रसाद सिटौलाहरू प्रकाशन महतोले के गर्छन्? काङ्ग्रेस बचाउन उहाँहरूसँग के छ सूत्र? र गगन थापा र विश्वप्रकाश शर्मा, प्रदीप पौडेलले काङ्ग्रेस बचाउन कस्तो किसिमको भूमिका निर्वाह गर्लान् अनि चन्द्र भण्डारीको के हुन सक्छ रणनीति, यसबारे हामी विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र आज शेरबहादुर देउवाले कार्यवाहक सभापति पूर्णबहादुर खड्का मार्फत विज्ञप्ति निकाल्न लगाउनु भयो। विज्ञप्तिमा के भनिएको छ? पार्टी विभाजन हुने गतिविधि नगर्न आह्वान गरिएको छ। नयाँ कार्य समिति चयन भयो भने काङ्ग्रेसको वैधानिकता नहुने संस्थापन पक्षको भनाइ छ। तर गगन थापा र विश्वप्रकाश शर्माको भनाइ छ नयाँ कार्य समिति हामी बनाउँछौँ, नेतृत्व चयन गर्छौँ र यदि शेरबहादुर देउवा भोलि विशेष महाधिवेशनमा जानु भएन भने अब गगन थापाहरूले नयाँ नेतृत्वको साथ अगाडि बढ्ने निष्कर्ष निकालिसकेका छन्। यो अवस्थामा के होला? त्यसैले कुनै पनि ऐन, नियम र विधानले विशेष महाधिवेशनलाई अवैध भन्न नमिल्ने चाहिँ के गरेका छन् गगन थापाहरूले? निर्वाचन आयोगले विशेष महाधिवेशनलाई असंवैधानिक भन्न नसक्ने गगन थापाको भनाइ छ। उनले विशेष महाधिवेशनबारे कसैले कानुनी प्रश्न उठाउन नसक्ने बताएका छन् र विशेष महाधिवेशनमा दुई महामन्त्रीले प्रतिवेदन पेश गरेका छन्। महामन्त्री गगन थापाले राजनीति प्रस्ताव पेश गरेका छन् र गगनको राजनीति प्रतिवेदनमा के छ? काङ्ग्रेसको कारण भएका गल्ती र आत्मसमीक्षा र आत्मआलोचना गगनले गरेका छन्। गल्ती धेरै पटक कङ्ग्रेसले गरेका छ, त्यो कुरा तपाईँले स्वीकार्नुभयो। अर्का महामन्त्री विश्वप्रकाश शर्माले साङ्गठिक प्रतिवेदन पेश गरेका छन्। दुई पटक मात्रै प्रधानमन्त्री बन्न पाउने व्यवस्था संविधानमा लेख्नुपर्ने उनको भनाइ छ। तर काङ्ग्रेसले विगतमा एकजना व्यक्तिलाई 5 पटकसम्म, 4 पटकसम्म प्रधानमन्त्री बनाएको छ। त्यो गल्ती अब काङ्ग्रेसले गर्नु हुँदैन र विगतको गल्ती सच्याउँदै आगामी निर्वाचनमा कुनै पनि दलसँग गठबन्धन नगर्ने र एक्लै चुनावमा जाने काङ्ग्रेसको निर्णय छ, महाधिवेशनको निर्णय छ। त्यो निर्णय साँच्चै कार्यान्वयन होला? महामन्त्रीहरूले प्रतिवेदनमा के के लेखे, के के भने र महाधिवेशनको बारेमा पनि टुङ्गो छैन, कहिले गर्ने भन्ने बारेमा अर्को महाधिवेशन, विशेष महाधिवेशन सम्पन्न भयो, नयाँ नेतृत्व चयन भयो, तर कानुनी मान्यता पाएन भने के हुन्छ? अहिले पनि सहमति जुटाउन कसरत भइराखेको छ। मध्यमार्गी प्रस्तावमा छलफल भइराखेको छ। के छ मध्यमार्गी प्रस्ताव? केन्द्रीय कार्य समिति भोलि पेश गरिने प्रस्तावमा के के छ? हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् र शेरबहादुर देउवालाई मनाउने प्रयास पनि भइराखेको छ। देउवा निकटका नेताहरू यतिखेर छलफलमा छन्, पार्टी कार्यालयमा पनि छलफल भइराखेको छ, काङ्ग्रेसका नेताहरूको घरमा छलफल जारी छ र काङ्ग्रेसको दुई पक्षको लडाइँ कहाँ पुगेर टुङ्गेला? गगन थापाले एमालेतिर लक्षित गर्दै काङ्ग्रेसले कोही पनि बा छैनन्, बाले नभनोस् भन्दैमा नबोल्ने काङ्ग्रेस होइन भन्दै दास र लासहरूको पार्टी नभएको बताएका थिए। यसबारेमा म धेरै चर्चा गर्न चाहन्न। एमालेका महासचिव शङ्कर पोखरेलले गगनलाई कटाक्ष गरेका छन् र कडा जवाब फर्काएका छन्। र एमालेका नेता कार्यकर्ता दास नभएर स्वाभिमानको प्रतीक भएको शङ्करको भनाइ छ। गगन थापाले पनि जुन किसिमको शब्दहरू प्रयोग गरेका छन्, एमालेमा यतिखेर त्यो शब्दले नेताहरू आक्रोशित भएका छन् र आक्रामक रूपमा आएका छन्। यसबारेमा म धेरै चर्चा गर्न चाहन्न। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग र आज हामी काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको बारेमा चर्चा गर्न चाहन्छौँ। बालेन शाहको भनाइ छ, अब म झापा 5 मा गएर केपी शर्मा ओलीको विरुद्ध उम्मेदवारी दिन्छु। आज पनि उहाँले घोषणा गर्नुभएको छ र उहाँले अब काठमाडौँ महानगरपालिकाको मेयरबाट 5 गते राजीनामा दिएर झापा जाने र मधेस प्रदेशमा जाने, चुनावी सभामा जाने, राजनीतिमा आउने, सक्रिय हुने र राष्ट्रिय जनता पार्टीको वरिष्ठ नेता उहाँले अब स्वीकार्ने आधिकारिक रूपमा पार्टी कार्यालय पनि जाने, पार्टीको कार्यक्रममा पनि जाने र अब झापा गएर केपी शर्मा ओलीको विरुद्ध उम्मेदवारी दिने तयारीमा हुनुहुन्छ बालेन शाह। म भन्न चाहन्छु, कुन कुन पार्टीले कहाँ कहाँ दिँदैछ उम्मेदवारी? शेरबहादुर देउवाको विरुद्ध को छ? काङ्ग्रेसको सभापति शेरबहादुर देउवाको विरुद्ध साँच्चीकै राष्ट्रिय स्वतन्त्र पार्टीले कसलाई बनाउँदैछ उम्मेदवार र प्रचण्ड विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टीले कसलाई उठाउँदैछ र यतिखेर को बन्ने उम्मेदवार भन्ने होडबाजी छ जताततै। म भन्छु, यसपटकको निर्वाचनमा धेरै नेताहरूलाई चुनाव जित्न महाभारत छ, तर आज समानुपातिकमा बन्द सूचीमा कसले नाम फिर्ता लिए? दुईवटा पार्टीमा लफडा छ, जनमत पार्टीमा पनि झगडा छ। जनमत पार्टीका 26 जनाले आज पनि नाम फिर्ता लिइसकेका छन्। अब पार्टी कसरी अगाडि बढ्छ यसबारेमा धेरै चर्चा गर्न चाहन्न र देशको राजनीति अब कता जान्छ? निर्वाचन आजको आवश्यकता हो, निर्वाचनको विकल्प छैन, निर्वाचनको विकल्प खोज्नु पनि हुँदैन। गगन थापाको भनाइ छ, अब मुलुकको निर्वाचनमा जान्छ र काङ्ग्रेसमा यतिखेर युवा पुस्ताहरू तातेका छन्, युवा पुस्ताहरू जागेका छन्, देशभरिका युवाहरूमा उत्साह छ। काङ्ग्रेसमा नेतृत्व परिवर्तन आजको आवश्यकता हो भन्ने युवाहरूले सन्देश दिइसकेका छन्। त्यसैले संस्थापन पक्ष गम्भीर हुनै पर्छ, उनीहरूले आफूलाई सच्याउनै पर्छ, उनीहरूले गगन थापासँग सम्झौता गरेर जानुको विकल्प छैन। म केही समयको विश्रामपछि आउनेछु।